आज म भाइ बहिनीहरूलाई कसौडीकी छोरी कथा सुनाउँछु है त। एकपटक एउटा घरमा केही पाहुनाहरू आए। उनका घरमा भएका भाँडाले खाना बनाउन पुगेनन्। घर बुढीले छिमेकमा गएर एउटा कसौडी मागेर ल्याइन्। अर्को दिन कसौडी फर्काउँदा कसौडीसँगै एउटा कचौरा पनि दिइन्। यो कचौरा किन? छिमेकीले सोधिन्। यो कचौरा आज राति तिम्रो कसौडीले जन्माएको हो नि, तिम्रा कसौडीकी छोरीलाई मैले किन राख्ने भनेर ल्याइदिएको। कस्तो अचम्म भएछ। छिमेकीले खुसी हुँदै कचौरा राखिन्। केही दिनपछि पहिले जस्तै फेरि पनि ती महिलाले कसौडी मागिन्, तर हप्तौँ बित्दा पनि उनले कसौडी फर्काउने नामै लिएनन्। त्यो देखेर एक दिन छिमेकीले भनिन्, कसौडीको काम सकिएको भए फिर्ता ल्याइदिन्थ्यौ कि? के गर्ने दिदी, कसौडी त मर्यो नि, पहिलो छिमेकीले भनिन्। कसौडी पनि मर्छ? नहुने कुरा। उनले आश्चर्य प्रकट गरिन्। किन नमर्नु? कसौडीले छोरी जन्माउन सक्छ भने मर्न किन नसक्ने? कसौडी दिने छिमेकीले छिमेकीको चलाखी बुझिन्, तर बुझेर पनि केही जवाफ दिन भने सकिनन्। कस्तो राम्रो छ है कसौडीकी छोरी कथा।